हेलो, गुड मर्निङ, दर्शन सेवा नमस्कार सबैजनालाई। फेरि पनि दर्शन भन्न चाहे साथीहरू। हक्कसँग अहिले म चाहिँ भोजपुरको रामप्रसाद रे गाउँपालिकादेखि चाहिँ तपाईँहरूलाई चाहिँ म यो एउटा यहाँको भ्लग या त भिडियो बनाइरहेको छु साथीहरू। ल, टक्क छ यो गोठ है, पारिखा गोठ साथीहरू। ल सर साथीहरू, अहिले बर्सातको सिजन हो, मकै बालीहरू यस्तो छ र त्यसै क्रममा चाहिँ बर्सातको सिजनमा काम गर्ने गरिरहेछन्, काम गर्नेहरू गरिरहेछन् साथीहरू है। ल, अहिले कामको सवालमा चाहिँ चाहिने कोदो रोप्ने, मकै खन्ने, कोदो रोप्ने भइरहेछन्। त्यही भएर म तपाईँहरूलाई चाहिँ जहाँनिर कोदो रोपिरहेछन् त्यहाँनिर लगिरहेको छु है। यो दुईजना साथीहरू कुकम्यानहरू है, चेफहरू है, यिनीहरू चेफ खाना बनाइरहेछन् खेतालाहरूलाई, खेतालाहरूको लागि। ल साथीहरू, म तपाईँहरूलाई कोदोबारीतिर लाँदैछु है, जहाँनिर कोदो रोपिरहेको छन् त्यहाँनिर। यसरी छ साथीहरू, किसानहरूको बाली नारीहरू चाहिँ यसरी छ साथीहरू। अब किसानहरूले अब के गर्ने त, यी सब सहर छोडे, गाउँ छोडेर सहरतिर गए भन्न भन्दा पनि नि साथीहरू, बाँदरले गर्दाखेरि चाहिँ सब छोड्दै अब हिँड्नु बाध्यता छ है। के चाहिँ गर्नु, बाँदरले केही के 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 पनि हुनु दिँदैन। बाँदरले गर्दाखेरि चाहिँ सबै किसानहरूले चाहिँ आफ्नो बाली नालीहरू यसरी छोडेको छ। त्यसै सन्दर्भमा यो चाहिँ हाम्रो मेरै हो, आफ्नै हो। यहाँ पनि अब किसान गरेर खान सकिँदैन बाँदरले गर्दाखेरि साथीहरू। बारी चाहिँ यसरी चाहिँ बाँझ है साथीहरू, घाँस घाँस मात्रै छ यहाँनिर, सिर्फ घाँसहरू मात्रै छ। अनि अब खोइ मकैको सिजन हो, मकै लगाएको छैन, केही पनि बाली नै लगाएको छैन साथीहरू। हेर्नुहोस् है, फर्सीको मुन्टाहरू छ अलिअलि है, फर्सीको मुन्टाहरू छ अलिअलि, यो अदुवा छ साथीहरू। अरू त केही अब बाँदरले केही राख्नु रहन दिँदैन, त्यही भएर यस्तो मात्रै छ। अहिले म तपाईँलाई भनिसकेको छु, कोदो बारीतिर लाँदैछु, कोदो बिउ उखेल्दै गरेको। ल, कोदोको बिउ। हो बाजे, हो बाजे, के हो बिउ उखेलेको? कोदोको बिउ? ल, झारसरी हो। ल, ए तपाईँको भिडियो बनाउनु भएको यी। पानी पऱ्यो नि?
पानी पर्यो र जायो।
ल ल ल, यसो चाहिँ साथीहरू खोर्सानी डन्डा खबरहरू छ। अब यिनीहरू बाँदरले खान्छ, अनि अब बाँदरले सकेनन् भने अब हामी पनि खाउँ, अब पुरा बाँदरले खान्छ साथीहरू सबै। साथीहरू यस्तै छ सबै बारीहरू जङ्गल है। मकैको सिजन हो, मकै छैन साथीहरू, बाँदरले गर्दाखेरि केही छैन। यी बाँझै छ सबै, जङ्गल झार सबै छ। तर यहाँनिर त्यसै क्रममा अलिकति कोदो रोप्नु खोजिया हो, कोदो रोपिरहेको छन्। म त्यो चाहिँ म तपाईँलाई देखाइरहेको छु साथीहरू। ल, अब यहाँ चाहिँ साथीहरू कोदो रोपेका छन् साथीहरू, खेतालो छ आज।
भन्छ साथीहरू। ल ल भाउजू, कोदो रोपाइ हुँदैछ? ल सबैजना।
पर्दैछ।
ल यो चाहिँ कोदोको बिउ साथीहरू, यसरी छर्नुपर्छ सबै एरियामा, एरियालाई भेटाउनुको लागि। कोदोको बिउ छ यसरी। ल गामले रोपेको हेर्नु है गामो। ए साथीहरू, ल साथीहरू, आज रोपेको यो कोदो यसरी छ। कोदो यसरी रोपिन्छ है साथीहरू। कोदो रोपेको साथीहरू आज यसरी कोदो रोपाइ छ साथीहरू, एकदम व्यस्तता गाउँघरमा यसरी साथीहरू कोदो रोप्दा रोप्दा रोप्दा। हो साथीहरू, कोदो रोपाइ हुँदैछ यसरी। यसो छ साथीहरू आजको क्लाइमेट चाहिँ बुच्चु रामप्रसाददेखि खोक्सीबाट खिचेको कोदो रोपाइ साथीहरू है, बारी खाना है यसो छ कोदो रोपाइ आज। ल साथीहरू, अब साथीहरू अब यो आधुनिक किसान गोरु गाई पाल्नु छोड्यो, यी गोरु जोत्दैछ एकजना हाम्रो उद्यम सर चाहिँ हुनुहुन्छ, गोरु जोत्दैछ है। किसानहरूको गोरु है यस्तो चाहिँ साथीहरू, गोरु जोत्दैछ हाम्रो उद्यम सर। किसानहरूको गोरु जोतिरहेछ साथीहरू। ल ल किसानहरू मल छल यसरी यसरी कोदो रोप्नुको लागि, अरू त केही हुन दिँदैन बाँदरले। ल साथीहरू, बाँदरको कारणले गर्दा सबै यस्तो घाँसहरू मात्रै छ है, बारीमा चाहिँ खाली छ है। ल यो चाहिँ हाम्रो बाजे कमदल सिंह राईले रोपेको ओखरको बोट गाइस, ठुलो भएर छ। कमदल सिंह राईले रोपेको ओखर हो यो, ताङबामा ओखर भन्छ साथीहरू। लगाइ चाहिँ यस्तो छ है, दिनचारीहरू यसरी बितिरहेछन्, यस्तै छ दिनचारीहरू किसानहरूको। ल है साथीहरू, ल साथीहरू, भिडियो लामो भयो होला। अब हेर्नुहोस् किसानहरूको हालत हालखबरहरू यस्तै छ। बालीनालीहरू हुनुपर्ने भए बाँझै छ, कारण एउटै हो, बाँदरको कारणले गर्दाखेरि केही बालीनाली लगाउन नसकेको अवस्था। जङ्गल छ अहिले, असार साउनको बेला बारीहरू चाहिँ बाँझै छ साथीहरू। Thank you, धन्यवाद, टेक केयर। यसो हल्का लाइक सेयर कमेन्ट गरिदिनुहोस् है साथीहरू। हुन्छ, thank you, by.